हेलो साथीहरू, आरामै हुनुहुन्छ? सानोलाई माया, ठुलो नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। म अहिले पाल्पा जिल्लाको दोभान स्थित एउटा सानो बस्ती छ यहाँ। यो बस्तीबाट तपाईँहरूलाई आजको म दृश्य देखाइरहेको छु र यहाँ हाम्रो प्रहरी चौकी दोभान यहीँ माथि पर्ने गर्दछ। र आज म तपाईँहरूलाई यो मृत्यु मार्ग जुन सिद्ध बाबा सुरुङ मार्ग भनेर पनि चिनिन्छ, आज म त्यस बाटोको प्रगति उन्नति कति भयो त्यसबारेमा चाहिँ तपाईँहरूलाई केही दृश्यहरू म देखाउन लागिरहेछु है साथीहरू। केही महिना अघि मैले तपाईँहरूलाई यही मार्गको दृश्यहरू देखाएको थिएँ भने आज पुनः फेरि तपाईँहरूलाई म यस मृत्यु मार्ग जहाँ वर्षको कम्ती पनि 15-20 जना भन्दा बढी मान्छेहरू खाने बाटो भनेर चिनिन्छ यसलाई, कुनै पनि बेला कुनै पनि समय दुर्घटना हुन सक्ने, विशेष गरी यो माथिबाट पहिरो खस्ने सम्भावना अत्यधिक भएको स्थान हो। त्यो मार्गमा एउटा सुरुङ मार्ग बनाउँदैछ, सिद्ध बाबा सुरुङ मार्ग। आज म त्यस मार्गको बारेमा फेरि तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउन लागिरहेको छु। ल जाउँ अब त्यसै मार्गतर्फ। म दोभान क्षेत्रबाट अगाडि बढिरहेको छु। यहाँसम्म यो दोभान क्षेत्र जुन छ तपाईँको, यहाँ हेर्नु होला, यहाँ कुनै पनि यहाँ डाँडा माथि कुनै पनि खतरनाक पहिरोहरू जाने स्थान छैन। तर यो दोभान क्षेत्र नाग्ने बित्तिकै एकदम खतरनाक बाटोहरू सुरुवात हुन्छ। यो एउटा सानो बस्ती छ, सिद्धार्थ राजमार्ग अन्तर्गत बनेको सडक खण्ड हो। अब हेर्नु साथीहरू, हो यहाँबाट तपाईँको अति खतरनाक बाटोको सुरुवात हुने गर्छ। यो दोभान क्षेत्र पाल्पा जिल्लामा पर्छ र यो पाल्पा जिल्ला र रूपन्देही जिल्लाको सिमाना पर्ने क्षेत्रसम्म अति खतरनाक यो क्षेत्रबाट, यो दोभान क्षेत्रबाट अगाडि अति खतरनाक बाटो भएको हुँदाखेरि यहाँ एउटा अरबौँ रुपियाँ खर्च गरेर एउटा सुरुङ मार्गको निर्माण गरेको देखिन्छ। जाउँ अब हामीहरू त्यसै मार्गतर्फ। ल हेर्नुहोस्, यहीँबाट सुरुवात हुन्छ। कुनै पनि बेला डाँडाबाट ढुङ्गा खस्ने सम्भावना अत्यधिक मात्रामा भएको स्थान हो। अहिले भर्खर पनि आउनु खस्न सक्छ, कुनै पनि बर्सातमै खस्छ भने यसको कुनै ग्यारेन्टी छैन। अलिकति सुक्खा खालको, लेदो ननिस्किने सुक्खा खालको पहिरो जाने स्थान हो यो। यहीँबाट अब सुरुवात भयो पहिरो जाने ठाउँ। लगभग लगभग यो 2.5 किलोमिटर, 2.5 किलोमिटर चाहिँ अत्यधिक मात्रामा पहिरो जाने हुँदाखेरि चाहिँ यो क्षेत्रमा सुरुङ मार्ग बनाउने तथा कङ्क्रिट लगाएर दिवाल उठाएर सुरक्षित गर्ने व्यवस्था पनि यसमा गर्न लागिरहेको छ। यस रोडको बारेमा यहाँ केही उल्लेख गरिएको छ। यस बाटोको बारेमा तपाईँहरूलाई म यो नजिकबाट देखाइदिने भए। सिद्ध बाबा टनल प्रोजेक्ट हो यो। यो सिद्धार्थ हाइवे राजमार्गमा अवस्थित रहेको छ र यसको निर्माण चाहिँ 2020 साल मार्च 23 देखि सुरु भएको हो, 2022, र सक्नुपर्ने कम्प्लिटली यो सक्नुपर्ने 2027 मार्च 22मा। र यसको जिम्मा लिएको छ कम्पनी जुनले यो बनाइरहेको छ, यसको जिम्मा लिएको छ China State Construction Engineer Corporation चाइनाले। यसको बारेमा मैले तपाईँहरूलाई देखाएँ। अत्यधिक खतरनाक बाटोमा गनिने यो रोड हो। सदैव सदैव दुर्घटना भइरहने यो स्थान। एकातिर यहाँ एउटा ठुलो नदी रहेको छ। अत्यधिक मात्रामा अति व्यस्त रहने सडक हो यो। अत्यधिक मात्रामा यहाँ यात्रा गर्ने गरिन्छ। भारतको सुनौली, नेपालको बेलिया क्षेत्रबाट नेपाल प्रवेश गर्ने यो सिद्धार्थ राजमार्ग अत्यधिक व्यस्त सडक हो। यही सडकबाट हामीहरू पोखरा, बागलुङ, मुस्ताङ, मनाङ जाने बाटो पनि यही नै हो। हामी यहीँबाट पाल्पा, स्याङ्जा, वालिङ पनि हिँड्ने बाटो यही नै हो। बागलुङ हिँड्ने बाटो पनि यही हो। यही बाटोबाट हामी काठमाडौँ पनि जान सक्छौँ। अति व्यस्त सडक, अति व्यस्त सडक। यही सडकमा अत्यधिक खतरनाक पहिरो हुन जाने ठाउँ पनि यही नै हो। कुनै पनि बेला झर्न सक्ने यी पहाडहरू।
यो तपाईँको रक ब्यारिङ पद्धति अथवा स्टेबलाइजेसन पद्धति भनिन्छ, जहाँ यो मोटो मोटो तारको जाली लगाएर यो पहाड रोक्ने प्रयास गरिन्छ। र ठाउँ ठाउँमा यो टुनलहरू बनाइएको छ, जहाँ पानीहरू बगोस् भनेर बनाइएको एउटा जाली लगाएर मोटो लेयरको ढलाइ गर्ने यो सिद्धान्त, यो प्रयोग पहिरो जाने स्थानहरूमा बनाइएको देखिन्छ। जस्तै यहीँ छर्लङ्ग छ तपाईँको, हेर्नु होला, यो अलिकति यहाँ ढलाइ गरेको छ भने ढलाइ नगरेको ठाउँ चाहिँ यतापट्टि तपाईँको स्पष्ट मैले तपाईँहरूलाई देखाउन म सफल भएँ। हो, यस्तै रक ब्यारिङ भन्दो रहेछ यसलाई चाहिँ, स्टेबलाइजेसन पनि भन्दो रहेछ यो इन्जिनियरिङ शब्दमा, जहाँ यस्तो पहाडहरूलाई रोक्ने प्रयास गरेको देखिन्छ। ल, यो लगभग यो 2.5 किलोमिटर अन्तर्गत पर्ने पहिरो जाने क्षेत्र नै हो है साथीहरू। हेर्नुहोस्, यो पुरै ढलाइ गरिएको देखिन्छ। हुन त यही सिद्धान्त अनुसार ढलाइ गर्दै लगे पनि हुन्थ्यो होला, तर केही ठाउँमा मात्रै यो ढलाइ गरेको देखे तापनि अब यहाँ हेर्नुहोस्, यो हो तपाईँको मुख्य प्रमुख प्रवेशद्वार हो। यहाँबाट तपाईँको 1126 मिटरको गराइ रहेको सुरुङ मार्ग छ, भित्र प्रवेश गर्न दिँदैन। साथीहरू, यसबारे पनि मैले पहिला पनि तपाईँहरूलाई यसको भिडियो देखाइसकेको छु र यसको पछिल्लो भिडियोको लिङ्क म तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र त्यो भिडियो पनि तपाईँहरूले हेर्नुहोला। त्यतिखेर खिचेको फोटो भिडियो र अहिले खिचेको भिडियोमा के अन्तराल छ त्यो पनि देख्न सकिन्छ। यहाँ एउटा गेट बनाइएको छ, प्रवेशद्वार त्यही नै हो। भविष्यमा एक वर्षभित्र, अब यो 2083 साल, अहिले 82 साल, 83 सालमा चाहिँ यसको पूर्णता सम्पन्न हुने कुरा रहेको छ। हेर्दै जाउँ कति सफल हुने हो या हुने होइन, समय अवधिमा निर्माण हुन सक्छ या सक्दैन, त्यो त समयले देखाउने नै छ। अब म पूर्ण रूपमा सुरुङ मार्गमै छु है साथीहरू। भन्दा यसो यता भित्रपट्टि यो सुरुङ पऱ्यो अब। र यस्तै हो यो बाटो त, हेर्नुहोस् सदैव त्यतिकै यो मृत्यु मार्ग भनेको होइन यो बाटोलाई। हेर्नुहोस् माथि कुनै पनि बेला, कुनै पनि क्षण, कुनै पनि समय माथिबाट हुर्र झर्ने, ढुङ्गा झर्ने सम्भावना चाहिँ 100% नै रहिरहेको हुन्छ। र अहिले पनि म यो सुरुङ मार्गमै छु र अगाडि सिद्ध बाबा मन्दिरनिर यसको एक्ज्याक्ट निस्किने बाटो रहेको देखिन्छ है साथीहरू। त्यो म तपाईँहरूलाई अगाडि देखाउँछु। अत्यधिक मात्रामा भिडभाड व्यस्त रहने सडक, हजारौँ हजार गाडीहरू सदैव चलिरहने सडक हो यो। तपाईँलाई मैले यो ठाउँमा देखाएँ है साथीहरू, यो बाइपास सडक हो। सुरुङ मार्गमा कुनै पनि दुर्घटना भए खण्डमा यस्ता बाइपास मार्गहरू पनि बनाएको देखिन्छ। यो पूर्ण रूपमा कति मोटाइमा यो ढलाइ गरेको छ, हेर्नुहोस् त, यो स्पष्ट देखिन्छ। यस्ता सुरुङ मार्गहरू यहाँ तिनवटा छ, एउटा यो भयो, अगाडि दुईवटा म तपाईँहरूलाई अवश्य देखाउनेछु। र यो लगभग लगभग 130, 165, 150 लम्बाइ मिटर भएको जुन मेन बाटो छ, मेन बाटोबाट फेरि यता यो सडकमा निस्किनको लागि यस्ता बाइपास लिएको छ तपाईँको गेट नम्बर 3 बाइपास। यसको डिजाइन हेर्नुहोस्, ढलो हेर्नुहोस्, बाहिर यो कङ्क्रिट गरिएको छ, माथि पनि छ प्रवेशद्वारमा, प्रवेश निषेध छ यहाँ, गाडी रोक्न दिन्न। अहिले मान्छे नभएको हुँदाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यस्तै बाइपास मार्गहरू अलिकति अगाडि अझै दुई ठाउँमा निर्माण गरेको देखिन्छ।
मैले भने तपाईँहरूलाई यो खासै लामो मार्ग चाहिँ होइन है, 1126 मिटर मात्रै हो। तपाईँको जहाँबाट हामी प्रवेश गऱ्यौँ निस्किने ठाउँ त्यही नै हो, देखिसक्यो सिद्ध बाबाको मन्दिर। यो सम्पूर्ण क्षेत्र लगभग लगभग 4-5 किलोमिटर लगभग अति खतरनाक बाटो हो। तर नेपाल सरकारले जम्मा 1126 मिटर मात्रै बनाइयो, जुन कि 1.5 किलोमिटर पनि छैन, जो कि खतरनाक कति छ, झन्डै 4 देखि 5 किलोमिटर। अर्को मार्ग चाहिँ यही हो, हेर्नुहोस् यहाँ तपाईँहरूलाई देखाएँ मैले। यो पनि तपाईँको बाइपास मार्ग हो, काम हुँदैछ यहाँ। यसको बारेमा चाहिँ यहाँ रोकेर धेरै बेर रोकेर तपाईँलाई देखाउन सकेन मैले। अलिकति उहाँहरूले चाहिँ भिडियो नखिच्नका लागि, फोटो नखिच्नका लागि अनुरोध गर्नुहुन्छ। र यो झरना हेर्नुहोस् साथीहरू, म यो मार्ग हिँड्दाखेरि तपाईँहरूलाई लगभग लगभग यो झरना चाहिँ मैले देखाउने नै गर्छु है। हेर्नुहोस् यो झरना यति राम्रो झरना छ। अब यसलाई पनि कुनै व्यवस्थित गर्ला पछि। अब यो बाटो घाटो बन्न त बाँकी नै छ। अब म लगभग लगभग प्रमुख द्वारतर्फ आइपुगेँ। त्यसैमा एउटा बाइपास अर्को, ल यहाँ हेर्नु होला, मैले तिनवटा भन्थेँ नि, तिनवटामा एउटा यो पनि 1 नम्बर, त्यो 2 नम्बर, अगाडिको 3 नम्बर। उसको मोटाइ हेर्नुहोस्, बनाएको थिकनेस, तर प्रवेश गर्न दिँदैन अहिले। यो प्रवेश गर्न मात्र होइन, यहाँ भिडियो र फोटो खिच्न पनि दिँदैन, त्यहीँ लेखेको छ। तपाईँको यस्ता बोर्ड लगाइएको छ जहाँ चाहिँ फोटोग्राफी गर्न अनुमति छैन। र यहाँबाट नजिकै हो तपाईँको सिद्ध बाबा मन्दिर आइपुग्यो। जम्मा यो टुनालको त्यहाँसम्म 1126 मिटर मात्रै नेपाल सरकारले बनायो। अति खतरनाक बाटो, लगभग लगभग 2800 मिटर भन्छ, लगभग लगभग 2.5 किलोमिटर भन्दा पनि बढी। तर खतरनाक बाटो चाहिँ तपाईँको यो रूपन्देहीको सिद्ध बाबादेखि लिएर तपाईँको माथिसम्म, दोभानसम्म तपाईँको चाहिँ खतरनाक बाटो छ। कुनै पनि समय यसि माथि हेर्नु होला, कुनै समय पनि समय माथिबाट भुर्र झर्ने यी ढुङ्गाहरू सुक्खा, यसलाई कुनै पानी पर्नुपर्ने कुनै पनि समय, जाडो महिना गर्मी महिना, कुनै पनि समय कुनै पनि अवस्थामा यो माथिबाट झर्ने गर्छ। ल साथीहरू, म अगाडि बढेँ। आज म तपाईँहरूलाई यहाँको प्रगति उन्नतिको बारेमा केही दृश्यहरू देखाउने मैले प्रयास गरेँ। अब एक वर्षमा यो बाटोले पूर्णता पाउने भन्ने कुरो छ 2083 सालमा। हेरौँ एक वर्षमा कति काम हुन्छ। र यो बाहिरी रूपमा यो सडकहरूमा चाहिँ खासै केही मर्मत सम्भार आदि इत्यादि केही गरेको देखिन्न। ल त साथीहरू, म अहिले प्रमुख द्वारमा आइपुगेँ। पहिलाको हेरी अलिकति मोडल चाहिँ चेन्ज गरिएको छ। पहिला अगाडिको भाग थिएन, पहिला त्यहीँसम्म थियो, अहिले चाहिँ त्यो अलिकति अगाडि जोडेको देखिन्छ, जोडेर अलिकति माथिसम्म निकालिएको छ यो भाग, झन्डै मन्दिरको आधासम्म। यहाँको अति रूपन्देही जिल्लाको, पाल्पा जिल्लाको आस्था राख्ने ठाउँ यो सिद्ध बाबा मन्दिर, जहाँ हजारौँ हजार भक्तजनहरू, लाखौँ लाखौँ भक्तजनहरू आएर दैनिकी आएर चाहिँ यहाँ पूजा अर्चना गर्ने गरेको देखिन्छ। राष्ट्रिय गौरवको आयोजना, अत्यधिक संवेदनशील क्षेत्र र यो सुरुङको उचाइ 7 मिटर र यसको जुन चौडाइ छ लेन्थ, त्यो चाहिँ 10 मिटर रहेको भनिन्छ। आस्था र विश्वासको केन्द्रबिन्दु भगवान सिद्ध बाबाको मन्दिर, जहाँ हजारौँ हजार भक्तजनहरूको सदैव भिड भइरहन्छ।
यस्ता मठ मन्दिरमा आउनुको कारण दुईवटा रहन्छ है साथीहरू मेरो विचारमा, एउटा हुन्छ सुखमा, एउटा हुन्छ दुःखमा। ल हेर्नु साथीहरू, यहाँ पनि यस्ता रक ब्यान्डिङ गरेर चाहिँ पहाडहरू रोक्ने कोसिस गरिएको छ। ठ्याक्कै यहाँ हेर्नुहोस् त, मैले तपाईँहरूलाई यहाँ छर्लङ्गै देखाएँ, कति मोटो छर छ, कति मोटाइ यसको यसले रोक्छ, हेर्नु होला। सबै यो सायद बिस्तारै ढाक्नेछ होला। र यो पनि अति जोखिम क्षेत्र हो। मैले अघि पनि भने तपाईँहरूलाई, रूपन्देही क्षेत्रदेखि लिएर दोभानसम्मको बाटो लगभग 4 किलोमिटर, 4 देखि 5 किलोमिटरको डिस्टेन्समा छ। त्यो भाग अत्यधिक मात्रामा यो हेर्नुहोस् माथि खतरनाक स्थान हो। तर सुरुङ मार्ग बनाइयो जम्मा 1 किलोमिटरभन्दा अलिकति बढी, 126 मिटर बढी, 1 किलोमिटरभन्दा लगभग समस्या कतिमा छ, लगभग 4-5 किलोमिटर। अब यसलाई नै राष्ट्रिय योजना भनेर हाम्रा नेताहरूले गौरव गर्ने गर्छ, तर वास्तवमा जनताको भलोको लागि, जनताको सुविधाको लागि कति खर्चिए अथवा योजना बनाए त्यो त बहसको विषय नै हुन सक्छ। नहुनुभन्दा पनि काना मामा भएको पनि राम्रै है भने जस्तै नेपाली उखान छ नि, हो त्यही तालमा देश चलेको छ, योजना बनेको छ, काम कारवाहीहरू हुँदै गरेको देखिन्छ, विकासको कामहरू भनौँ न, विकासको कामहरू हुने गरेको देखिन्छ। काने मामा भए पनि राम्रै भनेर। समस्या छ तपाईँको 4 देखि 5 किलोमिटर बाटो बनाइएको कति 1 किलोमिटर सुरुङ मार्ग, कमसेकम त्यसको 50% 2.5 किलोमिटरसम्म बाटो बनाइदिएको भए पनि एउटा चित्त बुझाउनु हुन्थ्यो नि, अँ गर्यो भनेर चाहिँ, तर अह छैन। ल हेर्नुहोस् यो बाटो, अब म त्यो सुरुङ मार्ग पार गरिसकेँ है, म यो क्षेत्रमा आइसकेँ। अब हेर्नुहोस् यो क्षेत्रमा, हेर्नुहोस् यो क्षेत्रमा तपाईँले के भन्नुहुन्छ यो क्षेत्रलाई, त्योभन्दा खतरनाक छैन र? तर अह यो क्षेत्रबाट चाहिँ सुरुङ मार्ग बनाइएन। किन बनाइएन त्यो उनीहरूले जान्नुन्। अब यहाँ चाहिँ तपाईँको जहाँसम्म लाग्छ त्यो स्टेबलाइजेसन भन्छ, जो रकलाई चाहिँ ढुङ्गालाई चाहिँ जुन छोपेर चाहिँ बनाइएको छ, जो ढलाइ गरेर त्यो बनाउने होला। जब यो बनाउन सकिन्छ त्यो पनि बनाउन सकिन्थ्यो नि त। अरबौँ रुपियाँ किन खर्च गर्नु पर्यो, खरबौँ रुपियाँ किन खर्च गर्नु पर्यो? तर बनाउनु थियो भने सम्पूर्ण बनाउनु पर्ने हो नि त। हो, अब म रूपन्देही जिल्लामा प्रवेश गर्दैछु। वास्तविक भन्ने भने यही अगाडि जुन गेट देखियो उतापट्टि तपाईँको रूपन्देही जिल्ला सुरु हुन्छ भने एउटा पुल छ त्यहाँ, त्यो पुलबाट हामी, त्यो गेटबाट हामी पारी गयो भने रूपन्देही जिल्ला, र वारी चाहिँ अहिले हामी पाल्पा जिल्लामै छौँ। यो हेर्नुहोस् त, यो माथिको पहाडहरू हेर्नुहोस्, यो ढुङ्गाहरू जस्ताको त्यस्तै हो। सुरुवातको समयमा यहीँ रूपन्देही जिल्लाबाट नै सुरुङ मार्ग बनाउने भन्ने चाहिँ योजना रहेछ, तर के कारणले यी योजनाहरू रोकिए, बनाइएन, त्यो त उहाँहरूले जान्नुहुन्। ल हेर्नुहोस् यो ढुङ्गा कतिखेर टाउकोमा झर्छ कुनै निश्चित छैन। हामीहरू यही 1 किलोमिटरको सुरुङ मार्ग देखेर दङ्ग परिरहेका छौँ, हामी एकदम चर्चाको विषय बनाएका छौँ, हामी खुसी भएका छौँ यी मार्ग देखेर। जहाँ समस्या छ 5 किलोमिटरको, 5 किलोमिटर चाहिँ अत्यधिक जोखिमपूर्ण सडक हो यो सिद्ध बाबा मार्गको बाटो। हाम्रा नेपाल सरकारले नै सावधान, अत्यधिक दुर्घटनाग्रस्त क्षेत्र, एक्सिडेन्ट स्पोट भनेर सम्बोधन गरिएको छ भने यहाँबाट तानसेन 37 किलोमिटर, पोखरा 154 किलोमिटर यहाँबाट पर्ने गर्दछ। यही हो अत्यधिक मात्रामा खतरनाक स्थान बाटो। यो क्षेत्रमा कुनै सुरुङ मार्ग बनाइएन। किन बनाइएन, किन बनाइएन, किन बनाइएन भन्ने कुरो चाहिँ अब यो बहसको विषय होला। विदेशी आएर सर्वे गर्दाखेरि रूपन्देही जिल्लाबाट पाल्पा जिल्ला प्रवेश गर्ने बेलामा यो क्षेत्र त्यति जोखिमपूर्ण भएन रे। विदेशी आएर, नेपालीले होइन विदेशी आएर, र सबभन्दा जोखिम कहाँबाट देखियो भने चाहिँ 2.5 किलोमिटर लगभग 2700 मिटर चाहिँ अति जोखिम भएर चाहिँ त्यो ठाउँमा चाहिँ सुरुङ मार्ग बनाइएको भन्ने कुरो चाहिँ विदेशी आएर, नेपालीले होइन विदेशी आएर यो सर्वे गरेर निर्णय गरेको भनिन्छ। बनाएकोले नेपालले, नेपालीले बुद्धि पुगेन नेपालीहरूको। मैले योभन्दा अगाडि पनि यसबारेमा भिडियो बनाइसकेको छु, देखाइसकेको छु, तपाईँहरूलाई जानकारी गरिसकेको छु। चित्त नबुझ्ने कुरो छ यो सुरुङ मार्ग। निकै राष्ट्रको गौरव, विकासको गौरव भनेर ठानेर चाहिँ यो मार्ग चाहिँ, यो सुरुङको मार्गको बारेमा चाहिँ बहस गर्छन् हाम्रा केही झोलेहरूले, जो यसलाई चाहिँ एउटा राजनीतिक मुद्दामा यसलाई लिएर बनाएको देखिन्छ। तर अवस्था यी यहाँ हेर्नुहोस्, पिल्लर खडा गरेर बाटो पहाड रोकिएको कुन बेला झर्छ कुनै निश्चित रूपमा भन्न सकिन्न। राष्ट्रको ढुकुटीमा बनाइएका यस्ता विकास कार्यहरूलाई राजनीतिक मुद्दा बनाएर केही राजनीतिक दलहरूले र उसका सेनाहरूले, उसका झोलेहरूले निकै आवाज उठाउने, बहस गर्ने गरिन्छ। तिनाउ खोला तलतिर छ भने चिडिया खोला, यसलाई चिडिया खोला भनिन्छ यो अगाडिको भागलाई। अब म पाल्पा जिल्लाबाट रूपन्देही जिल्लामा प्रवेश गर्दैछु है साथीहरू। हेर्नुहोस् त कति जाम छ, कति ट्राफिक छ, अति व्यस्त सडक। चिडिया खोला यही नै हो, यसलाई नै चिडिया खोला भनिन्छ यो खोलालाई। हो, यो चिडिया खोलाबाट नै सुरुङ मार्ग निकाल्ने योजना थियो। पहिलो सुरुङ मार्गको योजना यहीँ बनाइएको हो, तर यहाँबाट बनाइएन। किन बनाइएन यो उहाँहरूले पनि जान्नुहुन्न। यो तपाईँको सिद्ध बाबा धाम भनेर यो रूपन्देही जिल्लामा पनि छ एउटा उहाँ थियो भने यो चाहिँ रूपन्देही जिल्लाको सिद्ध बाबा। ल त साथीहरू, म रूपन्देही जिल्लामा प्रवेश गरेँ र सँगसँगै बुटोल उपमहानगरपालिकाभित्र पनि मैले प्रवेश गरेँ। आजको मेरो यो भिडियो यहीँसम्म म भन्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट अवश्य नै हुने नै छ। कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। तपाईँहरूको प्रोत्साहन नै म अगाडि अझै थप भिडियोहरू बनाउन प्रयास गर्नेछु र मलाई जाँगर चल्ने गर्दछ। र यो क्षेत्रमा पनि पहिला अत्यधिक बाटो खराब थियो। बुटोल उपमहानगरपालिकाले यो बाटोलाई धेरै राम्रो तरिकाले निर्माण गरेको देखियो। धन्यवाद छ बुटोल उपमहानगरपालिकालाई। यस्तै यस्तै विकास कार्यमा सफलता होस् भनी मेरो शुभकामना पनि छ। ल त साथीहरू, आजलाई यति भन्दै म बिदा भएँ। धन्यवाद, thank you, bye bye.